सम्बन्धलाई छ नजिक गराएको। प्रभुको प्रेमलाई अँगाल्दै क्रिसमस मनाउन लागेको, शुभकामना बाँड्नमा सबै व्यस्त भएको। मरियमको कोख, गाईको कोठ, बेथलेहेम दाउदको सहरमा प्रभुको जन्म भएको। मरियमको कोख, गाईको कोठ, बेथलेहेम दाउदको सहरमा प्रभुको जन्म भएको। धूप दीप भेटी लिएर ज्योतिषी गोठालाहरू प्रभुलाई भेट्न र दर्शन गर्न आएको। चिसो चिसो हावा र भेडी गोठ गाईले पनि प्रभुको आगमनको खबर फैलाइरहेको। अँध्यारो हटेर उज्यालो छाएको, नडराउ सुसमाचार भनी स्वर्गदूतले भनिरहेको। बिहानीको तारा झैँ खुसीका रङ्गहरू चारै दिशामा छरिरहेको। बिहानीको तारा झैँ खुसीका रङ्गहरू चारै दिशामा छरिरहेको। परमेश्वरको आगमनलाई गर्दै क्रिसमस मनाउन छौँ लागेको। झिलिमिली सजी सजाऊ स्वर्ग झैँ लाग्छ पृथ्वी भएको, सुनिन्छ सबैले मेरी क्रिसमस भनिरहेको। खुसी लाग्छ प्रभुमा यतिको शक्ति छ, कुनै न कुनै माध्यमबाट मानिसहरू प्रभुमा आएको। छोटो जीवनलाई नफालौँ खेर, उद्धारकर्ता मुक्तिदाता प्रभुमा विश्वास गरी हेर। छोटो जीवनलाई नफालौँ खेर, उद्धारकर्ता मुक्तिदाता प्रभुमा विश्वास गरी हेर। मानिस मानिस बीचको सम्बन्ध, पापले तोडेको सम्बन्धलाई जोड्न प्रभु आउनु भएको। इम्मानुएल परमेश्वरको साथमा रहेर महिमा र प्रशंसा गर्ने मौका छौँ पाएको। ख्रीष्ट येशू मस उत्सव घोषणा गर्दै प्रभुलाई अँगाली बडा दिनमा देखिन्छ सबै नाच्दै गाउँदै रमाएको। आफ्नै स्वरूप आफ्नै योजनामा तपाईँ र मलाई सिर्जनु भएको। आफ्नै स्वरूप आफ्नै योजनामा तपाईँ र मलाई सिर्जनु भएको। जीवनमा चोट निराश चिप्लेर लडे पनि हाम्रो साथ र हात प्रभुले थामिरहेको। संसारिक प्रेमले धोका र आँसु दिन्छ, प्रभुको प्रेमले खुसी अनन्त जीवन मिल्छ। हाम्रो जीवन उम्लिएर पोखिने होइन, भरिएर पोखिने हुनुपर्छ। यस वर्षको क्रिसमसमा सबैजनाको लागि के उपहार दिउँ भनी सोचिरहेको। यस वर्षको क्रिसमसमा सबैजनाको लागि के उपहार दिउँ भनी सोचिरहेको, तर मेरो ध्यान प्रभु र उहाँको प्रेममा गएको। सबैको जीवनमा थियो खाँचो भइरहेको। संसारको भौतिक वस्तुले क्षणिक खुसी मिल्छ, प्रभुको प्रेमले आनन्द र जीवन आशिष मिल्छ। बोकेर ल्याएको छु परमेश्वरको प्रेम, उहाँको प्रेम पत्र, सम्झनाको कोसेली सबैले राख्नु हृदयभित्र। यो क्रिसमसमा प्रभुको आगमनको खबर, प्रेमको सुसन्देश सुनाउने उद्देश्य छ भएको। यो क्रिसमसमा प्रभुको आगमनको खबर, उहाँको प्रेमको सुसन्देश सुनाउने उद्देश्य छ भएको। आफन्त साथीभाइलाई भेट्ने, उपहार साटासाट गरी बडा दिन मनाउन छौँ लागेको। संसारभरिको मानिसको ओठ जिब्रोले प्रभु।